हमेशा आपसे प्यार करती रहूंगी, आपको चाहती रहूंगी, मेरी चाहत में कभी कमी नहीं आएगी रबिन जी, आप मुझे मिले या ना मिले।
उसले मलाई बुढा भन्नु मलाई केही आपत्ति छैन।
यिनीहरू नौटङ्की हुन् क्या। दुईवटा बिहा गर्ने रबिन मात्र छ र नेपालमा भने। मेरै बाउको 42वटा स्वास्नी हो।
होइन, फेरि उनीहरूले विवाह गर्नलाई त श्रीमतीलाई डिभोर्स दिनु पर्यो होला नि त दाइ फेरि।
देला नि त, अब त्यही त हो नि। यो रुबिनले बिहा गर्यो भने यसको सिधा सिधा दोष चाहिँ त्यही टिकटकका भ्युवर्सहरूलाई जान्छ।
यिनलाई त फेरि नाङ्गे झार पार्दै नेपालबाट लखेट्छ होला नि त दाइ फेरि।
होइन, रुबिनले गलत गरे भए होइन, रुबी अलीसँग लभ गरेर उसकैमा किन बढी भ्युज भयो त? निकट भविष्यमै हामीले लाला बाला पनि देख्नु पर्छ।
होइन, अहिले नै यति बोल्दा त दुनियाँले गाली गर्छन् आफ्नो श्रीमतीलाई।
त्यो सबै नौटङ्की मिश्रित भ्युवरले गाली कुरा उठाउने हो क्या।
केही दिनमा चाहिँ रुबिन खड्का रुबीलाई भेट्न दुबई जाँदैछन्।
रुबी अली नेपाल आयो भनेपछि रुबिन पनि त दुबई जानु नर्मलै कुरा भयो नि त। जसले चन्दा अरूसँग पैसा उठाएर म समाजसेवी हुँ भनेर भन्छ नि, जसले त्यसको मुखमा गएर थौदे पनि हुन्छ, थौदे कि हौदे पनि हुन्छ क्या।
केही दिन अगाडि तपाईँले चाहिँ एउटा अन्तर्वार्तामा रुबिन र रुबिनालाई चाहिँ समाज भडुवाकै संज्ञा दिनुभएको थियो, तर तपाईँको त्यस्तो कडा अभिव्यक्तिपछि पनि उनीहरू सुध्रेनन्। अहिले पनि टिकटकमा आउने, ताण्डव गर्ने, लाइभमा आउने, अनेक थरी बोल्ने गरिरहेका छन् दाइ। तपाईँको कुराले पनि छुएन दाइ तिनीहरूलाई।
होइन, मैले समाज भडुवा भनेर त मैले बनाएको छैन।
होइन, तपाईँको आशय त लगभग त्यही थियो नि त।
होइन, त्यो सायद यही सिटमा बसेर हाम्रो पुण्य गौतमजीले चाहिँ भन्यो तिमी झुकेछौ। मैले त्यो समाज भडुवा चाहिँ ऊ भनेको छैन, तर एउटा कुरो अलिकति रबिन र रुबीको अलिकति बढी भयो भन्ने कुरा चाहिँ गरे हो मैले होइन।
तर अहिले पनि उनीहरूको उस्तै छ त दाइ, टिकटक लाइभमा त मस्किने चस्किने सबै
हिजै आइरहेको थियो नि सँगै।
त्यही मैले पनि हेरिरहेको छु।
होइन, यसमा चाहिँ के हो नि होइन, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि सिधो त हुँदैन नि त। ढुङ्ग्रो हालुन्जेल सिधो जस्तो लाग्ने मात्र हो हामीलाई होइन। ढुङ्ग्रो फत्त झिकेपछि पिक्क भाङ्गिहाल्छ कि होइन। अनि त्यो कारणले गर्दाखेरि होइन, तर यो जति
भनेपछि रुबी र रुबिन पनि जति गरे पनि सुध्रिने भएनन्।
सुध्रिने भन्दा नि उनीहरू छुट्न सक्दैनन्।
अनि त्यो त रुबिनले सिधै भनिसके त म सबैलाई छोड्छु तर तिमीलाई छोड्न सक्दिनँ प्रिय भनेर लाइभमै भनिसक्यो।
भने हिजो पनि भनिसक्यो, ठिक छ, उनीहरूको माया प्रेम होइन अमर रहोस्, अब के भन्नु होइन। तर एउटा गाह्रो चाहिँ के भने होइन, अब रुबिन खड्का विवाहित भएर उसको घरको स्वास्नी चाहिँ के गर्ला भन्ने मात्र कुरो हो।
होइन, यो त यस्तो अनैतिक
यदि उसले रबिनले बिहे नगरेको भए म होइन खुल्लम खुल्ला म रबिनको सपोर्टमा हुन्थेँ फेरि।
होइन, अहिले तपाईँले पनि यस्तो अनैतिक सम्बन्धलाई फुलोस् फलोस् भन्नु हुँदैछ दाइ, तपाईँ पनि यस्तो समाज भडुवाहरूको सपोर्ट गर्नुहुन्छ दाइ।
नमानेपछि के गर्नु त? होइन, नमानेपछि के गर्नु त? हामीले त सम्झाउने नै हो। टिकटकमा पनि हाम्रो अमित गिरी हुनुहुन्छ होइन, नेपाली गिफ्टरहरूमा सबभन्दा अगाडि उहाँ नै हुनुहुन्छ। एउटा आइडी 48 लेभलको छ, अर्को एउटा 47 लेभलको आइडी त उहाँको के भन्छ ब्यान नै भएको थियो होइन। भने मतलब त्यो आइडी ब्यान नभए अहिले उहाँको लेभल 50 हुन्थ्यो कि। अहिलेसम्म सबैभन्दा ठुलो टिकटकमा गिफ्टर लेभल भने 50 मात्रै छ। उहाँले पनि लाइभमा आएर सम्झाइसकेको हो क्या होइन। अब कसरी सम्झाउन नमानेपछि होइन, अब फलोस् फलोस् भन्ने त हो नि।
होइन, मैले त हिजो कतिसम्म देखेँ भने अहिले रुबिनको यादमा चाहिँ रुबी एकदम बिरामी सिकिस्त भएर उहाँ सिलिन पाइन चढाउँदै गरेको भिडियो पनि आइसक्यो दाइ।
हिजो के लेटेस्ट?
लेटेस्ट उनले नै हालेकी छिन् आफ्नो आइडीबाट।
योभन्दा अगाडि पनि आएको थियो त्यस्तो भिडियो होइन।
त्यो त कतिपयले के भन्छन् भने रुबिनलाई पाउन नसकेर चाहिँ उनी मनमा छटपटी भएर उनी बिरामी भइसकिन् पनि भन्न भ्याए दाइ।
होइन, अब त्यो त के हो मलाई थाहा छैन। जस उहाँहरूलाई रुबिनलाई पनि रुबी अलीलाई पनि होइन पब्लिकलाई कसरी ग्र्याब गर्ने भन्ने होइन यिनीहरूले सिकिसकेको छ क्या। कहाँ के गर्नुपर्छ, कहाँ कुन बेला रुनुपर्छ, कुन बेला हँसाउनुपर्छ, कुन बेला झगडा गरेर जस्तो गर्नुपर्छ होइन, पुरा कुन बेला ट्राइङ्गल लभ स्टोरी बनाउनुपर्छ उनीहरूलाई थाहा छ। हिजो एउटा दुबईमा बस्ने अर्को एउटा राम्रै केटी थियो, रुबिनसँगै जोडाएको थियो। बाई चान्स म त्यही हेर्न पुगिरहेको थिएँ होइन।
ए, तपाईँ पनि खोजी खोजी हेर्न थाल्नुभयो?
होइन, रुबिनको त म पहिलेदेखि हेर्थेँ। म रुबिन र जापानको माइला दाईको लाइभ प्रायः हेरेर आउँछु। अनि म हिजो हेरिरहेको थिएँ, अनि दुबईबाट अर्को एउटा केटी अलिअलि रुबी अली जस्तै देखिने केटी, उसले फेरि रुबिनलाई साइड हानिरहेको थियो।
नेपाली नै थियो दाइ त्यो केटी?
होइन, ऊ पनि इन्डियनै हो, ऊ चाहिँ इन्डियन हो।
पाकिस्तानी? ए अँ।
अनि उसले पनि I love you बुढो दिइरहेको थियो।
ए अँ।
मानिलिउँ कि नेपालको सबैभन्दा ठुलो लभर बोय नै रुबिन खड्का हो क्या।
त्यस्तो केटीको क्रेज छ दाइ रुबिनको।
होइन, यो एउटा सबै कन्टेन्ट हो क्या, मान्छेहरूले बुझ्दैनन् होइन। अनि त्यो केटीले उसलाई एकदम वान साइड डेट पर्पोज गरिरहेको थियो होइन। अनि हाम्रा नेपालीहरू पनि त्यो मुनि कमेन्ट लेख्न भइहाल्छन् होइन। अनि उसले पनि त्यो पु ला सब सिकाइरहेको थियो। रुबिन तिम्रो ला कत्रो छ भनेर सोधिरहेको थियो क्या। ला भने बुझ्यौ? ला डट।
बुझिसक्यो।
रुबिन तिम्रो गु डट कत्रो छ त्यो पनि सोधिरहेको थियो। म पनि त्यहाँ हेर्न पुगिरहेको थिएँ। अब के गर्नु, हाम्रो हेर्ने बानी नै त्यस्तै छ है। अनि अब म फेरि एउटा के अरे बुझ्छु भने अरू चाहिँ होइन यत्तिकै हेरेर आउँछन्। अब मलाई के थाहा थियो भने जस्तै मसँग अरू साथीहरू पनि थियो कि दुई चारजना।
त्यो बेला म यहाँ हाम्रो सागरको अफिसमा थिएँ कि, अनि त्यसपछि अब यहाँ हेरेर होइन 15 देखि 20 मिनटभित्रमा रुबी अलीको यहाँ इन्ट्री हुन्छ गेस्टको रूपमा लाइभमै भनेर भने हुँदैन होला भनेको सागर गिरी के चिन्यो होइन।
लाइभमै
अनि ए हुँदैन होला दाइ भन्यो होइन। मैले हेर्दै 15 देखि 20 मिनट म्याक्सिमम् आधा घन्टा भने के को 15-20 मिनट, के को आधा घन्टा, 5-7 मिनटपछि रुबी अली टुप्लुक्क लाइभमा। अनि फेरि तिनजनाको त्यहाँ ट्राइङ्गल लभ स्टोरी, त्यो उहाँहरूको एउटा कन्टेन्ट हो क्या।
भनेपछि त यो सबै यो धन्दा त मिलेमतोमा सबै चलिरहेको, दर्शकलाई मुर्गा बनाउने खेल भइरहेको रहेछ।
दर्शक आफै मुर्गा बन्छन्, आफै मूर्ख बन्छन्, हामीले के भन्नु त, मै हेर्नु भएन पुगेँ।
अनि दर्शक फेरि लाखौँ त्यहाँ किन झुमिन्छन् दाइ त्यो लाइभमा?
नेपालीहरू त्यो भने नि जस्तै होइन, मैले कति भन्नु, कति इन्टरभ्यूमा भनेको छु होइन। मेरो जस्तै आफ्नै च्यानल छ मोबाइल टिभी भन्ने होइन, मोबाइल टिभीमा मैले 1200 जनालाई खाना खुवाएर 2-4 लाख रुपियाँ त्यो गरिब दुनदुखीहरूलाई सहयोग गरेर भिडियो हाल्यो भने होइन भ्युज कति हुन्छ थाहा छ? 100, 50, 60 त्यति हो। त्यसमा एउटा भ्युज त मेरै हुन्छ होइन, कस्तो आज भने भिडियो हेर्नु पऱ्यो। अनि एउटा काण्डको बारेमा हालिदिउँ, त्यहाँ फेरि लाखौँ भ्युज जान्छ।
भनेपछि नेपालमा काण्ड नै चल्छ होइन, जसले जे गर्नु।
काण्ड अलिकति होइन सेक्सी चिज अलिकति केही नभइकन नेपालीहरूले हेर्दैनन्।
होइन
मान्छेहरूले सबैले रुबिन खड्काको बुढीको सपोर्टमा बोलिरहेछन् नि होइन, रुबिनले गलत गर्यो, रुबिनले गलत गर्यो भनेर भन्छन् होइन। रुबिनले गलत गरे भए होइन रुबी अलीसँग लभ गरेर उसकैमा किन बढी भ्युज भयो त?
त्यही त कुरो, मैले पनि त्यही बुझेँ।
50,000 60,000 एकचोटिमा, त्यो भने मतलब एज अ होल त्यो दिनभरिको लाइभमा त्यहाँ 1 करोडले हेर्नु भइसकेको हुन्छ। जस्तै कहिलेकाहीँ म पनि लाइभ आउँछु होइन, हाम्रोमा त्यति भ्युज हुँदैन, किनभने म त्यस्तो काण्ड पहिला पहिला चाहिँ गरेँ होला टिकटक लाइभमा नि होइन। अहिले नर्मल रूपमा आउँछु होइन, त्यही 200-400 500 म्याक्सिमम् 1000 हुन्छ मेरोमा। तर त्यो लङ लास्टिङमा त्यो
ओभरअल भ्यू।
ओभरअल भ्युज हुन्छ नि, त्यो मेरो 50,000देखि 15 लाखसम्म पुग्छ क्या 5-7 घन्टामा। भनेपछि रुबिनको कति पुग्छ होला सोच न, त्यो त 1 करोड पुग्छ होला।
होइन
भनेपछि जनताले पनि चाहेको त रुबिन र रुबीलाई नै रहेछ। अनि लड्का लड्की राजी तो क्या करेगा पाजी भनेको थियो होइन। हामी बोलेर केही फाइदा छैन, किनभने हामी डबल स्ट्यान्डर्डको छौँ क्या।
होइन हामीले
रुबिन र रुबीलाई गाली गर्छौँ, किन यसो गरेर घरमा बुढी छ छोरो छ होइन भन्छौँ। अनि उनीहरू त्यही दुइटाकै हेर्न गइरहेको हुन्छ नि। कुनै पनि बेला रुबिन खड्काको त्यो लाइभ हेरेर कमेन्टमा होइन अरूसँग खेलिरहेको छ भने होइन Ruby join, Ruby join, Ruby join भनेर त्यहाँ हजारौँ मेसेज आइरहेको हुन्छ क्या। मेसेज भन्ने मतलब के अरे कमेन्ट
भनेपछि दर्शकले जे खोजेका उनीहरूले त्यही दिइरहेका छन्।
त्यही दिइरहेछन् उनीहरूले त, नाम पनि कमाइरहेछन्, दाम पनि कमाइरहेछन्। जबसम्म रुबी अलीलाई भेटाएको थिएन रुबिनको यत्रो भ्युज त लाइफमै भएको थिएन। अनि रुबी अलीले पनि जबसम्म रुबिनलाई खड्कालाई भेटाएको थिएन उसको नि लाइफमा यति भ्युज आएको थिएन। अनि यिनीहरूलाई त होइन चट्ट लभ गरी गरी पैसा नि आइरहेछ, नाम पनि आइरहेछ, दाम पनि आइरहेछ, म्युजिक भिडियोको अफर, फिल्मको अफर, भोजपुरी फिल्म समेत खेल्दैछ अरे उनीहरूले।
रुबिनले भोजपुरी फिल्मको अफर आइसक्यो।
अनि हिरोमा
होइन त हिजो एउटा मैले लाइभमा अर्को एकजना युवतीले चाहिँ के भन्यो भने एकदम धरानतिरकै एक युवतीले चाहिँ रुबिनलाई मेरो तपाईँभन्दा त मेरो चाक राम्रो छ भन्दै त्यस्तो अपमानजनक कमेन्ट पनि गरेकी थिइन्। रुबिनले हाँसेर सुनिरहेको थियो त।
त्यो केटी पनि त्यो भाइरल हुनै आयो क्या। उसलाई यो भन्छु सबको यो नाम र दामको खेल हो क्या। अहिले टिकटक लाइभ आयो भने अलिकति कन्ट्रोभर्सी नगर्ने मै मात्र छु क्या। फेरि यो कन्ट्रोभर्सी सिकाउने मान्छे मै हो पहिला, आजभन्दा 7-8 वर्ष अगाडि।
तपाईँ त उस्तादै हो नि कन्ट्रोभर्सी टिकटकमा देखाउने त।
अहिले 50,000 60,000 भ्युजको कुरा गर्छौ, पहिला म 5-7 वर्ष अगाडिको लाइभ आउँदाखेरि होइन एकैचोटि 3.5 लाख भ्युज भएको छ मेरोमा। राज गुरुङसँग मेरो त्यो बेला लफडा परिरहेको थियो, राज गुरुङ हाम्रो ओली किङ अनि फ्यामिली प्रेम भन्ने थियो एकजना, फरेभर प्रेम कि समथिङ प्रेम भन्ने गुरुङ थियो क्या। उनीहरूको एउटा ग्रुप अनि म यहाँ पुरा दोहोरो चल्थ्यो होइन। त्यो बेला एकचोटि राज र मेरो पर्दाखेरि होइन 3.5 लाख मेरो भ्युज थियो। अहिले त कहाँ, अहिले त बिग म्याच खेल्दा पनि त्यति पुग्दैन। तर अहिले त्यो राजहरू, ओली किङहरू, फ्यामिली प्रेमहरू उनीहरू सब मेरो जिग्री हुनु फेरि अहिले। अनि त्यसपछि के नेपालीहरू चाहिँ के छ भने एउटा तिमीले यहाँ बानेश्वरमा मोमो पसल खोल्यौ त्यो भयङ्कर चलोस्, म पनि त्यहीँ आउँछु, अर्को पनि त्यहीँ आउँछ, सबले मोमो पसल खोल्छ क्या।
त्यहाँ साइडमा अरू 5वटा 10वटा खोलिदिनु।
पूर्वमा त के को पेडा, बाजेको पेडा बनाएको थियो क्या, सब बाजेको पेडा, एउटा बस्ती नै बाजेको पेडा, कोही पुरानो बाजेको पेडा, कोही ओरिजिनल बाजेको पेडा, साँच्चैकै बाजेको पेडा, नेपालमा यही हो क्या। अनि त्यो बेला राज र हाम्रो त्यो कन्टेन्ट चल्यो, त्यो फेरि वास्तविक झगडा थियो फेरि। अनि त्यसपछि मान्छेले के गर्नु थाल्यो भने प्लानिङ गरेर झगडा गर्ने क्या टिकटकमा चर्चाको लागि भ्युज आउँछ भनेर क्या, ए कैयौँ त्यहाँ मुख छाडा छाड हुने के के हुने त्यो गर्नु थाल्यो।
चर्चाको लागि, भ्यूको लागि।
तर पब्लिकहरूलाई थाहा थियो यो नक्कली हो भनेर।
त्यहाँनिर त्यो फ्लप खाएँ। अनि पछि गेम खेल्दाखेरि एकले अर्कोलाई उचाल्ने के, त्यो नि मैले सुरु गरेँ। एकजना कञ्चन भन्ने केटी छ, कञ्चन मगर भन्ने होइन, अनि हाम्रो पहिल्यै फोनमा कन्ट्याक्ट हुन्थ्यो क्या अथवा म्यासेजमा
ए तपाईँले पनि मिले मात्रै गर्नुहुन्थ्यो त्यो पनिसमेन्ट गेमको सुरुवात पनि तपाईँले गर्नुभएको भनेपछि।
गर्ने नै थियो। पछि चाहिँ पखना यो भन्दैछु। अनि त्यहाँ चाहिँ हामीले प्लानिङ के गरायो भने कञ्चनलाई गिफ्ट, कञ्चन अर्को सबु थापा भन्ने अहिले युकेमा हुनुहुन्छ, त्यो बेला धरानमा हुनुहुन्थ्यो सबु थापा, एकदम राम्रै केटी हुनुहुन्थ्यो। कञ्चन त अहिले पनि छ लाइफमा, सबु पनि छ। अनि हामीले के गर्न थाल्यो भने कञ्चन अथवा सबुको गिफ्टर कोही हान्न आयो भने होइन, तिमीले हान्यौ नि तिमीलाई गाली गरिदिने हो, सक्छस् भने यो हानेर देखा भनेर लगाइदिने के।
ए मिले मात्रै उता गिफ्ट आओस् भनेर।
हाम्रो पहिला कमेन्टमा त्यो फोनमा कुरा भइसकेको हुन्थ्यो। अनि मलाई कसैले गिफ्ट हान्न आयो भने कञ्चन अनि सबुहरूले मेरो गिफ्टरलाई उचाल्थ्यो क्या। र दम छ भने होइन तपाईँको मान्छेलाई बाघ हानेर देखा भन्नु भनेर लगाइदिन्थ्यो क्या। एक बाउले जन्मा छोरो हो भने बाघ हानेर देखाओस् न भनेर भन्दै थियो। एक दिन सबुले एकजना मेरो साथीले साँच्चीकै बाघ हानिदिइहाल्यो। अनि यो चिज पनि मैले ल्याएँ। अनि पनिसमेन्टको कुराहरू छ भने होइन, पनिसमेन्ट त टिकटकमा पहिलेदेखि थियो, नेपालमा नै सुरुवात गरेँ मैले अलि अगाडि नै 7-8 वर्ष अगाडि, त्यो पनि कञ्चन र मैले सुरु गरेँ। जसले हार्छ फेरि हाम्रो अहिले जस्तो हिलो खनाउने नाङ्गै हिँड्ने त्यो थिएन। कञ्चनले जित्यो भने मैले नाचिदिनु पर्ने अथवा गीत गाउनु पर्ने,
त्यो पनि त्यो एक किसिमको पनिसमेन्ट नै भयो।
पनिसमेन्ट हो। हामीले चाहिँ रमाइलो पनिसमेन्ट गर्थ्यौँ। अनि त्यही चिज अनि हार्ड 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 हुँदै गयो क्या।
अहिले त्यो एक्सट्रिम लेभलमा कहाँ कता अन्डा हाल्नेदेखि लिएर
त्यो एउटा गीत हिट भएको थियो नि, त्यो मैले पनिसमेन्टमा गाएको गीत हो त।
कुन गीत है
त्यो पानी खान झरेको कुलामा झरेको कुलामा कमिलाले टोक्दैछ ग्यालामा भनेको थिएँ।
गालामा
अनि पछि मलाई यहीँ नै इन्टरभ्यूमा पनि त्यो गीत गाउनु लगाइदियो, अनि त्यो गीत भाइरल। पछि दुर्गेश थापाले त्यसरी लिएर एउटा गीतै बनाइदियो। अनि धेरै चिजको सुरुवात चाहिँ मैले गरेको छु टिकटकमा होइन। अनि अब यो रुबीको नि यो एउटा स्ट्राटेजी हो, यसमा म केही पनि बोल्दिनँ।
होइन
तर यिनीहरूले नक्कली चिज गर्दा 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 यिनीहरूको साँच्चीकै परिचय हो क्या।
दाइ अब तपाईँको अनन्य मित्र पुण्य गौतमले त केसम्म भन्नुभयो भने अबको केही दिनमा चाहिँ रुबिन खड्का रुबीलाई भेट्न दुबई जाँदैछन् सम्म भन्नुभयो। के यो साँचो होला त दाइ? त्यस्तो होला त?
होला होला पुण्यजीले भनेपछि होला, किनभने पुण्यजी अहिले पनि टिकटकमा एक्टिभ नै हुनुहुन्छ, बिहान बेलुका लाइभ देखिरहेको हुन्छु उहाँलाई नै होइन।
त्यस्तो गाडा माया?
अब होला, किनभने अहिले फेरि म टिकटक लाइभ आउने बेलामा मात्र टिकटक हेरेर आउँछु, अरू बेला म हेरेर आउन्न होइन। अहिले के छ मलाई थाहा छैन। जस्तै हिजो पनि रुबिनको किन हेर्न गएँ भने जाँदै ए चर्चा छ नि त, अनि त्यो कारणले गर्दाखेरि होइन। अब रुबी अलि नेपाल आयो भनेपछि रुबिन पनि त दुबई जानु नर्मलै कुरा भयो नि त। अब यहाँ रुबिनको श्रीमतीलाई अप्ठ्यारो हो क्या, उसले कसरी विरोध गर्ने, उसले आफ्नै घरमा स्वागत गरे हो होइन,
बा रुबिनले बुढीलाई पनि लिएर जाने हुन् कि
जे होस् जान्छ हो।
होइन? तर त्यो त फेरि कबाबमा हड्डी जस्तो हुन्छ नि त दाइ।
लग्यो भने नि म रुबिनको बुढीजीलाई मेरो त बुहारी भन्नु पऱ्यो होइन, नजानुहोस् भनिदिन्छु, हल्लामा बालुवा किन भन्नु। मलाई जहाँसम्म लाग्छ होइन, सबैभन्दा पीडित रुबिनको बुढी नै हो क्या
अहिले पनि दाइ
अहिले भने। तर उहाँले निम्ताको चिज हो। उहाँले जसरी चियावालीलाई पेल्नु भएको थियो होइन, यहाँ पनि पेल्या भए रबिन अगाडि बढ्दैन थियो नि त। मैले यो बारेमा भनेको थिएँ होइन।
भनेपछि यो कहीँ न कहीँ यो घटनामा चाहिँ उनको बुढीको पनि हात छ भन्न खोज्नुभयो तपाईँले।
अहिले यो छ त, म त एकदम सत्य बोल्ने मान्छे हो होइन, जसले जो रिसाओस् खोसाओस् मलाई मतलब छैन क्या। अस्ति तिमी थिएन रहिन्छौ त्यसो भए त्यो इन्टरभ्यूमा मैले के भनेको थिएँ नि, पहिला रुबिनको यस्तै यो अहिले रुबी अली भनेको जस्तै हाम्रो चियावाली उसको जोडी रहेछ त्यो बेला। अनि चियावाली र रुबिनको जोडी मन पराएर दुई चारजना मेरै साथी हो तिम्रै साथीहरूले होइन गीतको म्युजिक भिडियोको अफर गरेछन्। अनि रुबिनको श्रीमतीले चियावालीलाई खेल्न दिएनछ, चियावालीलाई पनि खेल्ने सबै पक्का भयो, रुबिन आयो, रुबिनले खेल्यो, तर मोडल अर्कै चेन्ज भयो। अनि त्यो भनेपछि चियावालीलाई कन्ट्रोल गराउनु भयो रुबिनको बुढीले। अनि रुबी अलीलाई चाहिँ होइन झन् घरमै आफ्नै बेडरुममा कोही किन छिराउनु भयो क्या उहाँले? त्यो के के त्यो
गिफ्टले सिप ल्याइदिनु।
गिफ्टहरू त्यो क्यामेरा हुन्छ नि त, हामीले भ्लगिङ गर्ने क्यामेरा, अहिले ओजमो पकेट 4 पनि ल्याइदिएको रहेछ, 1 लाख सान्चु नै पर्छ त्यसको होइन। अरू थुप्रै गिफ्ट ल्याएको थियो नि त। गिफ्ट ल्यायो भन्दैमा अनि ऊ चाहिँ ठिक अनि चियावाली गलत भन्न त मिलेन नि त।
होइन, कतिपयले के भन्छन् भने यो सबै मिले मतमा चाहिँ रुबिनको बुढीको पनि हात छ, उनीहरूले पैसा कमाउनलाई चाहिँ दर्शकलाई यस्तो मुर्गा बनाइरहेको छन् पनि भन्छन् क्या दाइ।
दर्शकलाई मुर्गा त हामी त मुर्गै हौँ दर्शक त होइन, त्यो अर्काको माया प्रेम पनि हेर्न जाने हामी जतिको मूर्ख को होला त, मुर्गा भन्दा नि मूर्ख होइन। योभन्दा अगाडि आयुष एलिजेको पनि त्यस्तै थियो त, नेपालीहरूको भिड यस्तैमा हुन्छ क्या। त्यो बेला नि त भ्युज 50-60 हजार हुन्थ्यो नि।
अरू लभ गरिरहेछन् दुईतिर बसेर, अनि हामी त्यही हेरेर मक्ख पर्ने क्या, त्यही गिफ्ट हान्ने। हामी कति फुर्सदिला छौँ, कति मूर्ख छौँ।
होइन, हामी त डोजर हेर्न त 200-300 मान्छे हुन्छ नि दाइ, खोल्ने न।
यहीँ मुनि होइन त, कहाँबाट आउनुभयो भन्दा हेटौँडाबाट आएको अरे।
नेपाली त त्यस्तो
के भने यहाँ यो ठुलो घर भताउँदा कस्तो देखिन्छ भनेर यही तलको घर होइन त।
हो, त्यही त, त्यति फुर्सदिला छौँ हामी, होइन त?
हामी नेपाली त्यस्तो त्यति रमिते छौँ क्या, झोले छौँ क्या हामी। झोले नि यस्तो झोले भइसक्यौँ कि होइन, पार्टीको नि झोले, नेताको नि झोले, हुँदा हुँदा कलाकारका झोले हुन थाले। अहिले टिकटकरका पनि झोलेहरू छन् क्या। टिकटकमा चाहिँ होइन हिरो भनेको होइन, हामी भने फिल्मका मात्र हिरो भयौँ, टिकटकका हिरो भिन्दै छन् क्या क्याटेगोरी, त्यहाँ लेभल अनुसार हुन्छ। मान्छेले भन्छ नि ए गिफ्ट हानेर सहयोग गरे के के सहयोग गर्नेहरू पनि छन् गिफ्टहरू होइन, तर सबै आफ्नो त्यो लेभल बढाएर त्यहाँ हिरो बन्नलाई हो क्या। टिकटकका हिरो भनेको 40 लेभलभन्दा माथिका मान्छेहरू उनीहरू हिरो। अनि उनीहरूको होइन त्यो मान्छे को हो के हो कसैलाई थाहा छैन हामी नेपालीहरूलाई। कतिको त फेक आइडी हुन्छ, नाम नै अर्कै अर्कै राखेको हुन्छ, तर पनि हामी होइन उनीहरूकै झोले भइरहेको हुन्छौँ क्या। एउटा माइला दाई भन्ने छ जापानको, थाहा होला नि माइला दाई भन्ने होइन, त्यो मान्छेलाई यति पेल्छन् टिकटकमा होइन, ऊ जतिको ऊ म कुनै दिन होइन माइला दाईकै बारेमा कुराहरूलाई होइन, अहिलेको लेटेस्ट उसमा चाहिँ होइन शिव खरेल माइला दाई भन्ने होइन टिकटकको चाहिँ किङ हो,
थाहा छ दाइ। किङ हो कि पीडित हो दाइ?
किङ हो, किनभने सबै उसको पछि लागेको छ नि त, गिफ्ट उडाइदिन्छ।
होइन, आइडी कतिवटा खोल्नुहुन्छ, उडाएको उडाइ गर्छ।
त्यही त भएर त्यो मान्छेको दुश्मन बढी हुन्छ जो अलिकति सफल हुन्छ नि त। अनि माइला दाई सफल रहेछ, गिफ्टरहरू पनि उसकै पछि हुन्छ, अनि भ्युवर्सहरू पनि उसकै पछि त्यहाँ होइन गाली गर्नेदेखि लिएर ऊ, अनि जति त्यो होस्टरहरू हुन्छ उनीहरू पनि उहीसँग जोडिन खोजिरहेको हुन्छ। पुण्य गौतमजी र हाम्रो माइला दाईको नि म्याच परिरहन्थ्यो। अहिले माइला दाईले पुण्यजीलाई जोडेन भनेर उहाँले अर्को टिम बनाइसक्नुभयो, तिमीहरूले हेर्दैन रहेछौ।
पुण्य दाइले? ए हो र,
माइलाले जोडेन भनेर होइन उहाँको विरोधमा अर्को टिम छ फेरि त्यहाँ।
त्यही भएर अन्तर्वार्तामा पनि माइला दाइको विरोध गर्नु हुँदै थियो।
त्यो के भ्यागुते स्यागुते भनेर होइन, पछि फेरि त्यही टिकटकमा गएर त्यो चाहिँ एआई भनेर लगाइदियो, तिमीहरूकै च्यानलमा आएको थियो, तिमीहरूले भिडियो हाल्ने बेला एआई युज गर्छौ र यति हाँस्या म त्यो भिडियो हेरेर है टिकटकमा।
भ्यागुते स्यागुते भन्दै।
किन मैले भने नि शिव खरेल अनि हाम्रो रुबिन कुल बोय यिनीहरूको म हेरिरहेको हुन्छु क्या, पुण्यजीको भयो हेरिरहेको हुन्छु म। अनि भने मतलब माइला दाई टिकटकको किङ रहेछ। अहिले जस्तै गरिमा चौधरीको जुन अहिले बलात्कार पछि जघन्य हत्या भयो नि, यहाँ पनि होइन माइला दाईले टार्गेट गरेको थियो कि मानिलिउँ सरकार चाहिँ उहाँ क्या, त्यही भएर मैले किङ भने क्या। तपाईँले होइन त्यो के भन्छ त्यो डिपी भन्छ क्या, त्यो टिकटकको त्यो हामीले प्रोफाइल भन्छौँ नि, प्रोफाइल पिक्चर टिकटकतिर चाहिँ डिपी भन्छन् होइन।
प्रोफाइल पिक्चर, डिपी।
अनि डिपी उसको हाल्न पऱ्यो भनेर त्यहाँ 2 दिनसम्म मिटिङ भयो र माइला दाईलाई त्यो हाल्न लगायो, हाल्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। माइला दाईले हालेपछि धेरैले हाल्यो फेरि। अनि त्यसपछि आज जुन अहिले हामी इन्टरभ्यू लिइरहेको छौँ नि, आज एक दिन उहाँलाई लाइभ आउन दिइएन,
त्यो के शोक मनाउनलाई?
मौन व्रत भने जस्तो सबै मिले अरू आइरहेछन् फेरि, जसले माइला दाईलाई त्यो डिपी हाल भने उनीहरूले हालेको छैन, आफ्नै त्यो फेक डिपीहरू राखिरहेछन्। अन्त मैले भने नि टिकटकको हिरो भने चाहिँ 40 लेभलका माथि भएपछि उनीहरू हिरो के। अनि उनीहरूले त्यो जुन भने नि हो तपाईँले भने फलाना मान्लियो सञ्जीव कार्की, सञ्जीव कार्कीले तिम्रो 40भन्दा माथि लेभल छ नि, सञ्जीवले भनेको कुरा ठिक हो भनेर मुनि कमेन्ट आइरहेको हुन्छ क्या। अनि हामी जहाँ पनि झोले क्या। एकचोटि लगभग केही समय अगाडि, केही महिना भयो होइन, एउटा त्यस्तै 40 लेभलभन्दा माथिको आइडीले माइला दाईलाई पुरा सम्झाएर पेलेर होइन ताइना दुईको तालले के पेल्यो। अनि अर्को एउटा ठगको प्रचार गरिदियो, गिफ्ट गर्ने भए यसलाई गर्नुहोस्,
लाइभमै त्यस्तो गरिदियो।
लाइभमै माइला दाईलाई गाली गरेको रहेछ। अनि उसले त्यति झुटो बोल्दा नि त्यो गिफ्टरले, उसको 40भन्दा माथि थियो लेभल, अनि कमेन्टमा चाहिँ होइन फलानाले भने ठिक हो, फलानाले भने ठिक हो, त्यो माइला दाई भन्नेलाई लगभग 2 घन्टा क्लास लियो त्यो मान्छेले क्या। अनि उसले चाहिँ के बनाइदियो भने 2 घन्टाभित्रमा यो माइलालाई गिफ्ट नहान, अर्को कुनै पात्र नाम लिन्न म होइन, उसलाई चाहिँ हान, उसलाई हान्यो भने राम्रो हुन्छ भनेर लगाइदियो। उसले त्यो सेट बनाइदियो, अरू मान्छेहरू नि होमा हो थापिदिने क्या। अनि टिकटकको हिरो भनेको चाहिँ गिफ्टरहरू हो क्या। अनि माइला दाईलाई म होइन, हुन त म माइला दाई चाहिँ त्यति लाइभ आउँदा पनि जोडिन्न, कारण के हो भने माइला दाई बिहान आउँछ अनि साँझ पख आउँदो रहेछ। म लाइभ आउँदाखेरि जहिले पनि लाइभ आउँदा म राति आउँछु कि फेरि 12 बजेपछि टाइमै मिल्दैन।
भने टाइमै मिलेन तपाईँको।
म राति 12 बजेदेखि 3-4 बजे बिहानसम्म बस्छु आएको बेलामा होइन। माइला दाई त्यो बेला हुँदैन, म आउँदाखेरि माइला दाई हुँदैन, माइला दाई आउँदाखेरि म हुन्न, उहाँसँग मेरो लेना न देना। तर होइन बिहान बेलुका उहाँको लाइभ चाहिँ हेर्छु क्या, अब बानी लागिसक्यो होइन। बेलुका चाहिँ 10 बजेपछि म कुलबाई र रुबिनको हेर्छु, चन्दनहरूको हेर्छु होइन। अनि बिहान र साँझमा फ्री भएको बेलामा माइल दाईको नि हेर्छु। अनि मैले हेर्दा हेर्दा के थाहा पाएँ भने होइन, टिकटकमा ओरिजिनल रियल समाजसेवी कोही छ भने चाहिँ माइला दाई हो क्या।
समाजसेवा पनि गर्नुहुन्छ उहाँले?
कति गरेको छ मैले हेरेको छु क्या। कोही मान्छे बिरामी आउँछ आफूसँग जोडाएर होइन, सबलाई चिनाइदिन्छ, ऊ गर्छ, त्यहाँ गिफ्ट हान्न लाउँछ होइन। फेरि गिफ्ट हान्न मात्र लाउने होइन क्या, 20,000 25,000 आफ्नो तर्फबाट पनि दिएर पठाउँछ। अस्ति भर्खर 5-7 दिन अगाडि एउटा बिरामी आयो, खै के को बिरामी थियो होइन, 51,000 ती लाइभ बस्दा बस्दै पठाइदियो यार, 51,000। योभन्दा अगाडि काठमाडौँ उहीँ जापानमै बसेर होइन 75,000 पठाइदिएछ।
भनेपछि एक हिसाबले समाजसेवी पनि हुनुहुँदो रहेछ।
समाज सेवा गर भनेर होइन, त्यो 75,000 चाहिँ अर्कोले खाइदिइसक्यो फेरि। त्यो मैले पोल खोलिदिएँ एक वर्ष अगाडि। अनि महिला भन्ने मान्छे चाहिँ होइन ओरिजिनलमा रियलमा समाजसेवी रहेछ क्या। अनि मान्छेहरूले उसलाई रिस गर्ने कारण के हो भने होइन, यो साला साँच्चीकै समाजसेवी गर्छ यार, यो त साँच्चीकै रियल समाजसेवी हो, यसलाई खुट्टा तान्नुपर्छ भनेर महिलाको खुट्टा तान्ने हो क्या। अरू मैयो भन्ने त्यहाँ हुन्छ नि त्यो महिलाहरूलाई सम्झाउने माइला दाइलाई होइन, तिनीहरूले जिन्दगी केही गरे होइन क्या, त्यो तरुनीहरूलाई के ठान्ने, आफ्नो लेभल बढाउने अनि अथवा गिभ एन्ड टेक गर्ने त्यो छ। तर माइला दाई भन्ने चाहिँ होइन, मैले देखे अनुसार नै लाखौँ रुपियाँ उसले सहयोग गरेको छ क्या, म झुटो बोल्दिनँ कि। र अस्ति एउटा मान्छे मैले भेट भएको थियो है, माइला दाइले नै यति पैसा दिएको थियो भनेर भन्यो कि मलाई त्यो बिरामीले।
भनेपछि त्यस्तो सबैलाई सहयोग गर्ने।
उसले मलाई एकजना केटीले उसको आफन्त उसले मलाई फोन गरेको थियो, दाइ एकदम यस्तो बिरामी भएर यस्तो भएको छ होइन, खर्चै पुगेन ऊ भएन भनेर भन्यो। म हस्पिटलमा पनि भेट्न गएँ भोलिपल्ट। अनि जाँदाखेरि अनि मैले आफ्नो गर्ने सहयोग गरिदिएँ, मैले धेरै पैसा थिएन होइन। अनि मैले त्यो ई प्रकार गरिरहेको छु नि अहिले, ई प्रकारको प्रड्युसरलाई भनेर अलिअलि पैसा छ भने मलाई पठाइदेऊ न भने होइन, किनभने यस्तो यस्तो पऱ्यो भनेर भन्यो। उसले मैले लिनु पैसा मध्येबाट 50,000 रुपियाँ उसले धेरै रहन्छ, 50,000 पठाइदिएँ, मैले 50,000 त्यहाँ दिएँ होइन। त्यो पछि थाहा पाएँ होइन, हामीलाई त्यो जापानको माइला दाइले नि खै कति हो 20-21 हजार कि 31,000 कति पठाइदियो भन्छ, अरू भए कति डङ्गा पिट्थ्यो होला।
माइला दाइले सुन्नु पनि भएन यो कुरा, भन्दै भन्दैन, अर्कोको मुखबाट सुन्नुभयो।
थाहा नै थिएन म। अनि हाम्रो कुलबाई छ नि, कुलबाईले नि 1 लाख रुपियाँ दिएर रहेछ, त्यही बिरामीको मान्छेले भने मलाई। कुलबाईले काहीँ डङ्गा पिट्यो पिटेन। अनि टिकटकमा कोही समाजसेवी अलिकति साँच्चीकै मनदेखि गर्ने साँच्चीकै गर्ने कोही छ भने एउटा कुलबाई हो, एउटा माइला दाइ नै हो। अर्को म पनि हो, तर म खासै टिकटकमा कहिले काहीँ आउने हो होइन, त्यो भएर मैले आफ्नो नाम राखिनँ। अब मेरो नि नाम राख्ने भने एक नम्बरमा मै हुँ फेरि, त्यो त तिमीहरूलाई पनि थाहा छ, त्यो त सारा मिडियाहरूलाई थाहा छ।
हामीलाई थाहा छ यो त, हामी प्रत्यक्षदर्शी।
अनि म खासै टिकटकमा कहिलेकाहीँ आउने भएर मैले त्यहाँ राखिनँ। अहिले जति पनि टिकटकमा आउने टिकटकरहरू हुनुहुन्छ, होस्टहरू हुनुहुन्छ, त्यसमा होइन एक नम्बरमा कुलबाई हो, दुई नम्बरमा माइला दाई हो क्या। अनि उनीहरूलाई सबले कुलबाईको त आफ्नै पारा हुन्छ, विदेशीहरूसँग खेल्छ मतलब भएन, तर माइला दाईकोमा चाहिँ होइन त्यहीँ मुख छडाए हुन्छन्। त्यो माइला दाईको लाइभ हेऱ्यो भने होइन हामी नेपालीहरू कुन लेभलको छौँ भन्ने त्यहाँ थाहा हुन्छ क्या। राम्रा मान्छेहरू नि त्यहीँ भेटिन्छन्,
गति छाडाहरू पनि त्यहीँ भेटिन्छ।
गति छाडा नि महागति छाडा यार, त्यस्तो छ होइन। अनि अब
दाइ अब फेरि रुबिनकै प्रसङ्गमा फर्क्यो। अब दर्शकले रुबिन र रुबीको जोडीलाई एकदमै मन पराएको छन्, त्यही अनुसार उनीहरूले एक दिन भविष्यमा बिहे नै गर्यो भने पनि के हुन्छ त दाइ? यो त राम्रै होला दर्शकले चाहे अनुसार।
त्यो जानुभन्दा अगाडि, बिहेमा जानुभन्दा अगाडि एउटा भनिहालेँ, रुबिनको फेरि नाम आइहाल्यो होइन। रुबिनकोमा मान्छे बढी हुन्छ, उसलाई धेरैले गाली गर्दैन, किन थाहा छ?
किन दाइ?
किनभने उसले समाजसेवा कहिले पनि गराएन कि।
पैसा भने आफैले राख्ने हो, जति कमाए पनि उसले।
किनभने अब भित्रभित्रै गरायो I don't know, भित्रभित्रै गरेर चुपचाप बस्ने कोही पनि हुँदैन नि यहाँ। मै भन्नेले नि काहीँ न काहीँ त त्यो देखाएकै हुन्छ होइन। अनि माइला दाई समाजसेवा गरेर हुन्छ, त्यही भएर उसले गाली खान्छ क्या। जस्तै मैले पनि अस्ति गरिमा चौधरीको भिडियो हालिदिँदाखेरि टिकटकमा मेरो भिडियो उडाइदियो, जुन मैले तिमीहरूलाई देखाएँ पनि, झन्डैले आइडी उडाएको थियो। अनि दुश्मनी यसरी निकाल्छन् क्या। अनि रुबिनका मान्छे पनि बढी हुन्छ, उसलाई गाली पनि गर्दैनन्, किनभने ऊ आफ्नै पारामा छ, कमाएको छ, आफैले घर बनायो, गाडी किन्यो, आफ्नो ठाउँमा छ। तर माइला दाइ चाहिँ होइन मान्छेलाई इन्टरटेनमेन्ट दिएको छ, समाजसेवा नि गरिरहेको छ। अनि हाम्रो देश नेपालमा जो समाजसेवी छ नि त्यसलाई इनडाइरेक्ट रूपमा यति पेलिन्छ, यति पेलिन्छ होइन, त्यो मैले भोगेको छु क्या।
होइन, कतिपय समाजसेवीलाई त पैसा उठाउनेहरूलाई त तपाईँले पनि चन्दाको धन्दा गर्छन् भन्नुहुन्छ त फेरि नै, त्यस्तै त होला नि माल दाइलाई पनि।
होइन, माइला दाइले त आफ्नै खल्तीबाट दिएको छ नि त।
हो ए अँ
चन्दाका धन्दाकारीहरू त जहिले विरोध गर्ने हो। जसले चन्दा अरूसँग पैसा उठाएर म समाजसेवी हुँ भनेर भन्छ नि जसले, त्यसको मुखमा गएर थौदे पनि हुन्छ, थौदे कि हौदे पनि हुन्छ क्या। तिनीहरू जतिको घटिया मान्छे कोही हुँदैन। जसले चन्दाको धन्दा गर्छ नि तिनीहरूले आफ्नै आमा दिदी बहिनी बेच्छ। यो म लेखेर दिउँ कि औँठा छाप लगाइदिउँ होइन, तिनीहरूलाई मेरो अगाडि राख।
त्यतिसम्म गिरेको हुन्छ नि त तिनीहरू।
गिर्या मान्छे त हो नि त, मान्छेको सेन्टिमेन्टलसँग खेल्ने मान्छे त्यो जतिको गिर्या मान्छे को हुन्छ? समाजसेवी भने त आफ्नो खल्तीबाट गर्ने हो नि त। मैले त देश विदेशमा बसी नेपालीहरूसँग चन्दा उठाएर तिमीलाई दिने, 5 लाख रुपियाँ दिने, अनि म समाजसेवी 5 लाख तिमीलाई दिँदाखेरि मैले 5 करोड कमाइरहेको हुन्छु कि। तिनीहरू नौटङ्की हुन् क्या। तर शिव खरेल माइला दाइ चाहिँ होइन आफैले कमाएको पैसाबाट दिन्छ क्या। टिकटकबाट उठाएर दियो भन्छ कति मान्छे घटिया सोच भएका मान्छे हुन्छन् क्या। टिकटकबाट कमायो भने त उसकै पैसा हो त,
उसले आफ्नै पकेटमा राख्नु पनि सक्थ्यो नि त्यो पैसा।
अब पकेटमै राख्नु सक्थ्यो। जस्तो टिकटकबाट कति मान्छेले गाडी किने, घर बनाए, मैले पनि बनाउन सक्थेँ नि त।
तपाईँले पनि बाल आश्रमतिर दिएर सबै सक्यो।
सबै सिधै। अनि टिकटक छोडेको 5 वर्षपछि अस्तिको वर्ष घर बनाएँ, न्युजमा के आयो, टिकटकबाट घर बनायो अरे। ल तेरी मान्छे नि अब त्यो 5 वर्षको मेहनत छ क्या यो अहिलेको घर बनाउन,
त्यो त देख्दैन, मेहनत देख्दैन दाइहरू।
देख्दैनन्। अनि जो समाजसेवी छ नि ओरिजिनल, त्यसको विरोध हुन्छ हुन्छ। माइला दाइको पनि त्यही भएर भयो। म पनि लाइभ आउँदाखेरि होइन केटीहरूले यति धोबी हान्छ हेर सञ्जीव, मलाई है लाज मर्नु भइसकेको हुन्छ मलाई क्या, कहिले सिद्धिला 5 मिनट जस्तो लाग्छ क्या, 5 मिनटको गेम हुन्छ नि त एक गेम। तर पनि होइन मलाई पनि माया गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ क्या, किनभने जयकिशनलाई गिफ्ट हान्यो भने होइन यसले सही सदुपयोग गर्छ है भन्ने केही राम्रा मान्छे नै हुन्छ नि त। अनि उहाँहरूलाई म भित्री मनदेखि नै नमन गर्न चाहन्छु। अहिले जाउँ रुबिनको के अरे बिहे के अरे
अहिलेको रुबिन र रुबिनलाई दर्शकले अति नै मन पराएका छन् दाइ। यिनीहरूले अब सबै कुरा हामी छोडेर अब हामी बिहे गर्छौँ भन्ने भन्यो भने कसले के गर्न सक्छ र दाइ?
यही पाला हो नि त, हो हुन्छ भने हुन्छ।
बिहे पनि हुनसक्छ यिनीहरूको,
यिनीहरूको निकट भविष्यमै हामीले लाला बाला पनि देख्नु पर्छ।
बच्चै हुन्छ, बिहे बच्चा सबै हुन्छ।
हुन्छ हुन्छ।
अनि यिनलाई त फेरि नाङ्गे झार पार्दै नेपालबाट लखेट्छ होला नि त दाइ फेरि। अनि
होइन दुईवटा बिहा गर्ने रोबिन मात्र छ र नेपालमा भने, मेरै बाउको 42वटा स्वास्नी हो
भइहाल्छ एउटा।
होइन।
होइन, अहिले नै यति बोल्दा त दुनियाँले गाली गर्छन् आफ्नो श्रीमतीलाई त्यस्तो गर्ने।
त्यो सबै नौटङ्की मिश्रित भ्यूहरूले खालि कुरा उठाउने हो क्या। यदि रुबिन र रुबीको सबै कट्टर दुश्मन भए भए उनीहरूलाई हेट गर्ने भए उसको लाइभ हेर्न जान्छ भने सबै त्यो आफ्नो नाम कमाउन भाइरल हुनलाई हो क्या।
भनेपछि निकट भविष्यमै रुबिन र रुबीको विवाह हुँदैछ दाइ।
मलाई त्यस्तो लागिरहेको छ अब चाहिँ। पहिला चाहिँ मैले रुबिन र रुबीको म अहिले पनि तारिफ गर्छु, तर मलाई अलिकति बढी गरेँ यिनीहरूले भन्ने चाहिँ भएकै हो होइन। यदि उसको घरको बुहारीलाई हेर्दा चाहिँ होइन, होइन भने जोडी त म के भन्छ जमेकै छ,
होइन, फेरि उनीहरूले विवाह गर्नलाई त श्रीमतीलाई डिभोर्स दिनु पर्यो होला नि त दाइ फेरि,
देला नि त, अब त्यही त हो नि।
कि दुईजनाले मिलाएर राख्छु पनि भन्न पाइयो।
त्यो यो रुबिनले बिहा गर्यो भने यसको सिधा सिधा दोष चाहिँ त्यही टिकटकका भ्युवर्सहरूलाई जान्छ, तिमी हामीलाई जाँदैन।
अनि यो कुरा निकाल्ने गिबिना मगरलाई जान्छ कि जाँदैन दाइ?
उसले त नगर भन्यो भने,
होइन, कुरा बाहिर त उसले ल्याएको नि त।
उसले नगर भन्यो तर उसले नि आफ्नो स्वार्थको लागि भन्यो। मैले जस्तो होइन दुश्मनी लिएर त भने उसले कहाँ आएर भन्यो, टिकटकमा आएर भन्यो, उसको भ्युज लतलुत्तै घटिसकेको थियो होइन, सबले बिर्सिसकेका थिए, ऊ फेरि गिबिना भनेर आइपुग्यो क्या रुबिन र रुबीलाई युज गरेर।
भनेपछि उसलाई पनि फाइदै भयो गिबिनालाई पनि।
बिर्सिसकेको थियो मान्छेले। यी भाइरलहरू त आउने जाने न हो, टिक्नको लागि त दम चाहियो। उसले पनि त्यो मनबाट गरे होइन कि उसले होइन आफ्नो स्वार्थको लागि गरे, चन्दा उठा भने जस्तै हो, चन्दाको धन्दा गर्ने काम बनाएको जस्तै हो। अनि त्यही भएर नहोस् उनीहरूको होइन, यही हामीले अहिले देखिरहेको जस्तै होइन एउटा रमाइलोको लागि मात्र होस् भन्ने मनले चाहेको हो।
हस्।
मैले चाहिँ
होइन, भोलि यदि बिहे गरेर तपाईँलाई बोलायो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न रुबी र रुबिनाको बिहेमा?
बोलायो भने अब त्यही बेला थाहा हुन्छ होइन। अनि एउटा कुरो के अरे मैले अस्तिको बेला पनि बनाइदिएँ, आज पनि भन्छु होइन, रुबिन पनि अलिकति होइन मेरो प्रिय मान्छे हो, भेटघाट पनि भयो उसँग होइन। मलाई अलिकति दोग्ला दोग्ला पनि लाग्न थाल्यो कि। अस्ति एउटा टेकबेसीको गीतमा क्यामेरा ढोक भन्दाखेरि ढोकेन,
उहाँ त क्रिस्चियन अरे त, पुण्य दाइले त त्यही भन्नुभयो।
क्रिस्चियन रहेछ, मैले पछि थाहा पाएँ, मलाई थाहा थिएन त्यो होइन। अनि अँगालो मार्यो होइन, सायद क्रिस्चियन धर्ममा हिन्दू धर्मले जे जे गर्छ त्यो केही पनि नगर भनेर सिकाइन्छ कि। म त क्रिस्चियन साथीहरूले चर्च लिएर जाँदाखेरि उनीहरूले जे जे गर्छ म पनि त्यही गरिदिरहेको हुन्छु कि।
हाम्रो हिन्दू धर्ममा त त्यो सिकाउँदैन, सबै धर्मलाई रेस्पेक्ट गर भन्छ क्या,
होइन फेरि भने सात पुस्ता क्रिस्चियन भएका विदेशीहरूले त आएर यहाँ होली खेल्ने, दसैँ टिका लाउने सबै गर्छन्।
गर्छन् खैरेहरूले।
फेरि अस्ति भर्खर भएका क्रिस्चियनले नेपाली चाहिँ केही गर्नु हुँदैन।
रुबिनले चाहिँ आफैले जुन क्यामेराले आफूलाई खिच्दैछ म्युजिक भिडियो त्यसलाई ढोक भनेर टेक बिसीले भन्दाखेरि होइन एकछिन सोध्छ, दिमागवाला मान्छे हो, अँगालो मारेर हाँस्छ क्या। अनि त्यही मान्छे उसले ऊ त्यतिको कट्टर क्रिस्चियन हो भने होइन, रुबी अली त मुस्लिम हो फेरि, उसँग चाहिँ किन यत्रो प्यार त? यो चाहिने कुरो होइन।
हो दाइ, सही हो,
अनि यो अलिकति मलाई उसको दोग्लापन लागिरहेछ होइन, तर जे होस् राम्रै होस् होइन।
दोग्ला लाग्न थाल्नु।
अब तर उनीहरूको दुईजनाको बिहा भयो भने यसको पुरापुर दोष त्यही टिकटकका भ्युवर्सहरूलाई जान्छ, रुबिन र रुबीका गिफ्टरहरूलाई जान्छ, जसले उनीहरू दुईजनालाई सँगै देख्न चाहन्छन्। र अब बिचरा बुहारी, अब उसलाई के भन्नु म रुबिनको बुढीलाई है, बिचरा भन्छु उसले पनि।
हस् हस् दाइ, ल
अनि त्यही हो, यो बारेमा जति बोल्यो हामीले जति बोल्छौँ नि उनीहरूको झन् भ्युज बढेछ, बढेछ, उनीहरूलाई त फाइदै हो।
भ्यू बढेको बढे हुन्छ ल।